रेसुङ्गा भोजनालयमा के के पाकेको छ पहिला त्यो देखाऊँ।
ए रेसुङ्गामा हाम्रो चाहिँ सबै नेपाली टिपिकल खाना पाक्छ। यो लोकल भाले भयो, हजुर।
लोकल भाले यो बोकाको मासु, बोकाको मासु पनि जान्छ हो।
अनि यो बोकाको मासु भयो, पक्कु पक्कु। यो हामीले यसो कसौडीमा पकाउँछौँ।
ओके,
हाम्रो चाहिँ सबैभन्दा फेमस चाहिँ हाम्रो यो दाङबाट लोकल कुखुरा प्लस सल्यानबाट आउँछ बोका बदिया, यो चाहिँ बदिया भाले भयो, हजुर।
त्यो भने बदिया। हजुर, बदिया, बोका, लोकल कुखुरा,
लोकल कुखुरा यो रक्तीबुटो नभए त हामीले गाउँमा कट्नुसी भन्छौँ, त्यस्तै तरिकाको यो लोकल पाराको भनौँ न खसी काटेर हामीले यो घैँकुलो कलेजो सबै मिक्स गरेर यो रक्ती बुटुन भयो।
रक्ती भुटन। हजुर, बदियालाई।
बदिया भनेको यस्तो चिज हो भने मैले चाहिँ आफ्नो तरिकाले पकाएर उहाँहरूलाई चाहिँ प्लेट सिस्टमले पनि अहिले मैले बेचिरहेको छु।
हजुर,
अनि दिनमा चाहिँ अहिले मैले लगभग 10वटा जति बदिया चाहिँ पकाएर बेच्छु र दुई तिनवटा चाहिँ तपाईँको दुईवटा तिनवटा चाहिँ आफैले यहाँ मिठो लागेपछि उहाँहरूले काँचो घरमा लिएर जानुहुन्छ।
दैनिक 10वटा बदिया। भात मात्र तपाईँले दैनिक कति बेच्नुहुन्छ दाइ?
अनि मैले अहिले हालचाल चाहिँ पहिला त मैले लकडाउनभन्दा अगाडि विभिन्न ठाउँमा गएर त दिनमा 1000 जति बेच्थेँ, तर अहिले मैले चाहिँ यहाँ शान्तिनगरमा आइसकेपछि 200-250 जति खाना जान्छ।
यहीँ मात्र तपाईँको यो ठाउँमा तपाईँले 250 दैनिक चाहिँ खाना मात्र जान्छ।
हजुर हजुर हजुर, खाना जान्छ। अनि लोकल कुखुराहरू जान्छ लगभग हजुरको 20-25वटा जति, 25वटा बदिया 8-10वटा जान्छ।
बदिया जान्छ, त्यस्तै 8-10वटा बदिया जाने भयो।
अनि बोकाको मासु 10-15 किलो जान्छ, अनि खसीको मासु त्यही 15-20 किलो जान्छ।
आहा, राम्रो छ त्यो।
अनि लोकल चिज राम्रो तरिकाले गरिरहेको छु। मेरो 3,72,000को सुरुको लगानी हो। हजुर हजुर।
3,72,000 लगानीबाट सुरुवात गर्नुभएको।
हजुरले बदिया भन्नुहुन्छ नि, बदिया भाले भनेको यिनी हुन्। म हजुरलाई यस्तो हुन्छ यो बदिया भाले भनेको। यो चाहिँ यही यो खसी पारेको कुखुरा भन्ने हुँदैन, शिर काटेको हुन्छ, सानैमा बनाएको हुन्छ, त्यसरी गराएको हुन्छ यसलाई बदिया चाहिँ।
ए, यिनीहरूको शिर पनि हुँदैन क्या? ए, लाख टिभीको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। आज म एउटा भातघरको भिडियो तपाईँलाई देखाउँदैछु। रेसुङ्गा भोजनालयमा म आइपुगेको छु। रेसुङ्गा भोजनालय यति फेमस किन छ? शान्तिनगरमा छ यो। यसको लोकेसन पनि म तपाईँलाई दिनेछु। शान्तिनगरमा भएको रेसुङ्गा भोजनालयमा आज के के पाकेको छ त म तपाईँलाई देखाउँदैछु। यहाँनिर दाइ जो हुनुहुन्छ, ओनर हुनुहुन्छ, उहाँ आफै नै खटेर मेहनत गरेर किचनमा चाहिँ भान्सामा चाहिँ काम गर्नुहुन्छ खासमा। दाइ नमस्ते, म भित्र छिरेँ है त।
हेलो नमस्कार, नमस्कार बहिनी, नमस्कार नमस्कार।
दाइ नमस्ते। हजुरको मैले नामबाटै सुरुवात गरेँ, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शिव पौडेल।
शिव पौडेल। यो क्षेत्रमा लाग्नु भएको कति भयो?
यो मेरो अहिले करिबन लगभग 13 वर्ष भयो।
13 वर्ष पुग्यो।
हजुर।
किचनमा बसेर म लामो कुरा गर्दिनँ। आज रेसुङ्गा भोजनालयमा के के पाकेको छ पहिला त्यो देखाऊँ।
ए रेसुङ्गामा हाम्रो चाहिँ सबै नेपाली टिपिकल खाना पाक्छ। यसको सेप हो सबै मैले आफूले जिरो लेभलदेखि मैले आफैले आफै म सेफ आफै साउ, त्यो आफ्नो तरिकाले मैले आफ्नो टेस्ट, लोकल टेस्ट, नेपाली हाम्रो बुवा आमाले घरमा बनाउने जस्तो टेस्ट चाहिँ तयार गरेको मैले।
टिपिकल खानाको लागि फेमस ठाउँ हो है यो। हजुर हजुर, के के पाकेको छ आज?
अनि यो चाहिँ हाम्रो अहिले यो लोकल भाले भयो, हजुर।
लोकल भाले यो बोकाको मासु, बोकाको मासु पनि जान्छ हो।
अनि यो बोकाको मासु भयो, पक्कु पक्कु। यो हामीले यसो कसौडीमा पकाउँछौँ।
ओके,
हाम्रो चाहिँ सबैभन्दा फेमस चाहिँ हाम्रो यो दाङबाट लोकल कुखुरा प्लस सल्यानबाट आउँछ बोका बदिया, यो चाहिँ बदिया भाले भयो, हजुर।
त्यो भने बदिया। हजुर, बदिया, बोका, लोकल कुखुरा,
लोकल कुखुरा यो रक्ती बुटो नभए त हामीले गाउँमा कट्नुसी भन्छौँ, त्यस्तै तरिकाको यो लोकल पाराको भनौँ न खसी काटेर हामीले यो घैँकुलो कलेजो सबै मिक्स गरेर यो रक्ती बुटुन भयो।
रक्ती भुटन। हजुर, बदियालाई।
अब बदिया भाले यो भयो। अनि त्यसपछि हजुर रक्ती बुटुन, अनि यो चाहिँ हाम्रो हेकुला भयो।
हजुर, यो रक्ती भयो। आउनुहोस् यता आउनुहोस्। हेकुला,
अनि हजुर यो सादा भुटुनहरू खानु लाग्छ, सादा भुटुन भनिन्छ।
यो भुटन भयो। यो अर्डर आउन साथ बिस्तारै गरेर दिने।
यो हाम्रो लोकल कुखुराको पाङ्रा, यो लोकल कुखुरा पाङ्राहरू हो।
हजुर, यहाँ के पाक्दैछ?
अनि यो चाहिँ कसौडीको मटन। अनि हाम्रो अर्डर आउँछ, अर्डर आइसकेपछि हामीले चाहिँ पकाएर चाहिँ कसौडीमै पकाएर यसरी राख्छौँ।
कसौडीको मटन
अनि पछि चाहिँ जति अर्डर आउँछ त्यति तताउँदै दिँदै गर्छौँ।
राख्ने, आइसकेपछि तताएर दिने, दिँदै गर्ने।
अनि हाम्रो अब यता
कतिवटा एउटा खसी जान्छ हो यहाँबाट?
बढी जान्छ, हामीले आफ्नै इच्छा मासु पसलहरू पनि हामीले बढी जान्छ।
एउटा खसीभन्दा बढी जान्छ। कति केजी मासु जान्छ
लगभग हाम्रो अहिलेको स्थितिमा यो चाहिँ नयाँ सुरुवात हो।
सबै गरेर?
अरू अरू आउटलेटमा सबै गर्दाखेरि त दुई तिनवटा खसी नै जान्छ, तर यहाँ अहिले मैले शान्तिनगरमा चाहिँ अहिले म आएको 4 महिना जति भयो।
हजुर, तपाईँको यहाँ शान्तिनगरमा चाहिँ?
पहिला मेरो हाम्रो एकजना भाइलाई खोलिदिएको होटेल थियो, उहाँले चलाउन नसकेपछि म आफू फेरि आएर स्वयं आएर अरू अरू ठाउँको आउटलेटहरू मैले छोडेँ।
हजुर
लकडाउनले अब 15-16वटा आउटलेटहरू थियो मेरो, 18वटा जति आउटलेट थियो, सबै चाहिँ लकडाउनले असर पार्यो, सबै बन्द भयो, त्यही मुखमै खोलिएको भयो।
हजुर हजुर हजुर
अनि लकडाउनको मुखमा परेको कारणले सबै नोक्सानी भयो।
हजुर,
अनि सबै खाली गरेर अहिले मैले चाहिँ यो शान्तिनगर चाहिँ आफूले हाम्रो परिवारले, हामी परिवारले चलाएको छ यो जस्तै मटन।
शान्तिनगरमा अहिले खोल्नु भएको छ, तपाईँको परिवारले चलाउनु भएको छ। अहिले यति धेरै बिजी हुनुहुन्छ, तपाईँको यो पुरै घरमा छ होइन?
हजुर म आज शनिबार हाम्रो लगभग लगभग तपाईँको यो यति सानो ठाउँमा अब यो मैले बदिया पकाइरहेको छु।
मान्छे त्यहाँ के? हजुर
बदियाको अर्डर छ नि बाबु, यो पठाउनु। यो अहिले मैले बदिया भाले हो यो।
यो चाहिँ हजुरको बदिया यस्तो छ, हामीले धेरै पुऱ्याउनै सकेका छैनौँ।
बदिया कतिवटा जान्छ यहाँबाट?
मेरो त 2-3 जना स्टाफै छ दाङमा हुनुहुन्छ, उहाँहरूले अहिले पुऱ्याउनै सक्नु भएको छैन।
हजुर
मेन के भएको छ भने अब पहिला पहिला बदिया चाहिँ ग्रुपमा आउने, एउटा बदिया काट्ने, 3-4 आइटम बनाउने खाने थियो।
हजुर
अहिले चाहिँ हामीले ग्राहकको माग अनुसार चाहिँ अब ठुलो रकमको किन गर्नु, सबैलाई चाहिँ बानी पार्नको लागि बदिया भनेको यस्तो चिज हो भने मैले चाहिँ आफ्नो तरिकाले पकाएर उहाँहरूलाई चाहिँ प्लेट सिस्टमले पनि अहिले मैले बेचिरहेको छु।
हजुर,
अनि दिनमा चाहिँ अहिले मैले लगभग 10वटा जति बदिया चाहिँ पकाएर बेच्छु र 2-3वटा चाहिँ तपाईँको 2वटा 3वटा चाहिँ आफैले यहाँ मिठो लागेपछि उहाँहरूले काँचो घरमा लिएर जानुहुन्छ।
दैनिक 10वटा बदिया। हजुर दाइ, बदिया भनेको के हो मलाई बताउनुहोस् न, धेरैजनालाई थाहा हुन्छ।
बदिया भनेको दाङमा पाउँछ। लोकल कुखुरालाई चाहिँ हामीले अब बोकालाई खसी बनाए जस्तै, अनि बदिया भाले पनि सानो कुखुरी कहाँ गर्ने, जब कुखुरा बाँच्छ त्यसपछि हाम्रो दाङमा चाहिँ हाम्रो चौधरी परिवारले उहाँहरूले अलिक बढी बनाउन जान्नु भएको छ। उहाँहरूले नै चाहिँ खसी बनाउनुहुन्छ। खसी बनाइसकेपछि चाहिँ त्यो भाले 1-1.5 वर्षको छिप्पिएपछि अनि चाहिँ त्यसलाई चाहिँ हामीले बदिया नै हुन्छ त्यो।
बदिया भन्नुहुन्छ।
अनि त्यो चाहिँ लोकल भाले र त्यसमा हो, लोकल भाले र बदियामा चाहिँ फरक के हो भन्नुहुन्छ नि, लोकल भाले अलि दुब्लो हुन्छ, सानो हुन्छ, अनि बदिया बनाइसकेपछि ऊ चाहिँ अलिक मोटो हुन्छ, जस्तै खसी र बोकाको फरकमा त्यति हो।
मतलब खसी बाँधेको भालेलाई हामी बदिया भन्छौँ। हजुर हजुर, यहाँ भात जाँदैछ, यसरी भातको तयार हुन्छ।
यो हाम्रो खानाहरू यसरी जान्छ। अलिकति सानो छ ठाउँ, बस्नलाई अलिक ग्राहकलाई चाहिँ अलिक गाह्रो छ हाम्रोमा, अनि बस्नलाई होइन अब धेरै ठाउँमा गरिरहेको थियो पहिला।
भातको बस्नलाई त त्यही त, तपाईँकोमा यहाँ त ठाउँ पुगेन त दाइ।
अब गरौँ भने हामीले अरू नयाँ आउटलेटहरू खोल्ने तयारीमा छौँ, अनि हामीलाई ठाउँ पुगेको छैन।
हजुर,
अब हामीले चाहिँ गाउँले पाराको टोटल्ली चाहिँ तपाईँको हामीले आगोमा पकाएर अनि एउटा छाप्रो पाराको पार्किङहरूसहित अब 2 रोपनी जति हामीले जग्गा खोजीमा छौँ, त्यस्तो भेटिएको खण्डमा हामीले चाहिँ यो नेपाली खानालाई चाहिँ
ल यही भिडियो हेरेर कोही कसैको त्यस्तो खालको ठाउँ छ भने रिङ रोड आसपासमा
रिङ रोडभित्र कोही कोही भयो भने हामीलाई खबर गर्नुभयो भने हामी आएर त्यहाँ चाहिँ पुरै टोटल्ली गाउँले पाराले हामीले चलाउन तयार छौँ। अनि अहिले हामीले त्यो खोजी गरिरहेका छौँ। हामीलाई चाहिँ मेन समस्या के भएको छ भने अनि अलिकति हामीलाई सानो ठाउँले गर्दा हिजोको ठुलो ठुलो ठाउँहरू थियो, साथीभाइ अब टिममा काम गरौँ भन्ने हो, टिममा काम गरौँ भन्दाखेरि साथीभाइलाई छोडेँ मैले पुरानो ठाउँहरू। अहिले चाहिँ सानो ठाउँमा मैले चाहिँ शान्तिनगरमा पहिला एउटा भाइलाई गरिदिएको ठाउँमा मैले आफूले सुरुवात गरेको छु।
यही भनिरहँदाखेरि नम्बर एकचोटि दिनुहोस् न कतिपयलाई।
हजुर, मेरो 9851255511 मेरो नम्बरमा फोन गर्नुहोस्। अनि मैले हजुरहरूलाई लोकेसन कन्फ्युज भयो भने लोकेसनको बारेमा बताउँछु।
हजुर,
यो शान्तिनगर गेटदेखि 100 मिटरभित्र यो खाली चौरीसँगै सटेको घर छ हाम्रो। अहिलेलाई पार्किङको सुविधा सम्पन्न छ, तर हामीलाई बस्नलाई चाहिँ अलिकति जम्मा स्पेसमा हाम्रो चाहिँ 150 जना जति बस्न मिल्छ अहिले, बस्न मिल्छ।
150 जना बस्न मिल्छ तपाईँको? कति 200-300 जना मान्छे त फर्किन्छ त्यसै भन्नु।
होइन, हाम्रो लगभग अहिले यसो हेर्दाखेरि 150 देखि 200 जना मान्छे चाहिँ बस्नलाई चाहिँ ठाउँ नभएर चाहिँ फर्किरहनु भएको छ। यही ग्राहकको मध्यनजर गरेर हामीलाई चाहिँ अहिले ठुलो ठाउँ खोजिरहेछौँ,
हजुर, भनिसकेपछि ठाउँ ठुलो ठाउँको खोजीमा चाहिँ तपाईँ हुनुहुन्छ।
ठुलो ठाउँ खोजीमा छौँ। अनि हामीले चाहिँ अब भनौँ न यहाँ अहिले हाम्रो 22-23 जना भाइ बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि अब विदेश जानु नपरोस् भन्ने तरिकाले उहाँहरूलाई पनि पार्टनरसिपमा अहिले यहाँ चाहिँ 23 जना हुनुहुन्छ, अनि म लगायत 24 जना छौँ यहाँ।
कतिजना हुनुहुन्छ? 23 जना हुनुहुन्छ। 24 जना चाहिँ तपाईँहरू स्टाफहरू हुनुहुन्छ।
हजुर हजुर, यस्तो छ। अब हाम्रो खाना चाहिँ अब किचन तल देखिहाल्नुभयो, माथि चाहिँ कटिनवाला किचन देख्ने हाल्नु, कटिन गर्ने पोल्नेहरू काट्नेहरू सबै माथि हुन्छ, बोइल गर्ने आइटमहरू सबै माथि हुन्छ। तल चाहिँ हाम्रो यो खाना स्टाफको, यो खाना साहुको, यो खाना कस्टमरको भन्ने हुँदैन। हाम्रो चाहिँ सबै साहुदेखि स्टाफ भाइ बहिनीदेखि लिएर सबैले खाना खाना सबै एउटै हो। अनि र हामीले ग्राहकलाई सबै किचन ओपन गरेर देखाएका छौँ र हामी सँगै बसेर खान्छौँ।
एकचोटि यतापट्टि आएर कुरा गरौँ है त, किनकि तपाईँलाई धेरै नै यहाँ किचनमा डिस्टर्ब गरे जस्तो लाग्छ मलाई।
ठिक। यो चाहिँ हजुरको हाम्रो फेरि यो छुट्टै आइटम, यसमा चाहिँ करेलाको अचार भयो अनि हरियो केरो साँधेको हुन्छ।
करेलाको अचार, वाउ,
यो चाहिँ हाम्रो सिलौटोमा पिसेको चटनी हो, सिलौटोमा पिसेको हरियो धनियाँ हालेर गाउँले पाराको चटनीहरू।
यो चाहिँ सिलोटामा पिसेको चटनी भयो।
अब यो लोकल काँक्रा हाम्रो बाह्रै मासे हुन्छ, हाम्रो ठाउँ ठाउँमा कन्ट्याक्ट गरेर विभिन्न थरी हामीलाई चाहिँ दिनको लगभग 40-50 किलो लाग्छ लोकल काँक्राहरू, त्यो पनि हामीले उपलब्ध गराइरहेको छौँ। करेलाको अचार चाहिँ हाम्रो बाह्रै मासे मतलब जहिले पनि हुन्छ होइन। अनि करेला अचारहरू अब लोकल चिजहरू लोकलमा लगभग लगभग हुबाहु नभए तापनि 90% हाम्रो पुरै लोकलै हुन्छ।
90% चाहिँ तपाईँले लोकल दिनुहुन्छ बदियादेखि लिएर।
हजुर, अहिले अब नेपालमा मान्छेले भन्छ यो सबै लोकल यो भनेर चाहिँ त्यो देखावटी छ। अब अरूको व्यापारलाई मैले यस्तो चाहिँ भन्न सक्दिनँ, तर मैले आफूले 14 वर्षदेखि दुःख गरेर बनाएको आफ्नो लोकल चिजको लागि चाहिँ मेरो आफ्नै ब्रान्ड, आफ्नै टेस्ट, आफ्नै हो छ।
हजुर हजुर,
अहिले विभिन्न ठाउँमा आउटलेट छन् नै।
भात मात्र तपाईँले दैनिक कति बेच्नुहुन्छ दाइ?
अनि मैले अहिले हालचाल चाहिँ पहिला त मैले लकडाउनभन्दा अगाडि विभिन्न ठाउँमा गएर त दिनमा 1000 जति बेच्थेँ, तर अहिले मैले चाहिँ यहाँ शान्तिनगरमा आइसकेपछि 200-250 जति खाना जान्छ।
यहीँ मात्र तपाईँको यो ठाउँमा तपाईँले 250 दैनिक चाहिँ खाना मात्र जान्छ,
हजुर हजुर हजुर, खाना जान्छ। अनि लोकल कुखुराहरू जान्छ लगभग हजुरको 20-25वटा जति, 25वटा बदिया 8-10वटा जान्छ, अनि बोकाको मासु 10-15 किलो जान्छ, अनि खसीको मासु त्यही 15-20 किलो जान्छ।
बदिया जान्छ। त्यस्तै 8-10 वटा बदिया जाने भयो। आहा, राम्रो छ त्यो।
अनि लोकल चिज राम्रो तरिकाले गरिरहेको छु।
हजुर, तपाईँको अब यति कुरा गरिसकेपछि यो चाहिँ हाम्रो बिजनेसको कुरा भयो, अब सुरुवातको कुरा गरौँ न।
हजुर हजुर।
तपाईँले सुरुवात कसरी गर्नुभयो?
सुरुवाती त मैले
पहिला के गर्नुहुन्थ्यो तपाईँ?
पहिला म नेपाल आर्मीमा जागिर थियो, अनि जागिर नै भएन, मैले बिचमा अलि पेन्सनको विषयमा कुरो चल्यो, 20 वर्ष जागिर हुन्छ, 20 वर्षपछि पेन्सन आउँछ भन्ने कुरो चल्यो।
जागिरी हुनुहुन्थ्यो, रिटायर हुनुभएको हो?
त्यसपछि मैले चाहिँ होइन, अब 20 वर्षसम्म जागिर खाएर मैले 10 वर्ष 10.5 वर्ष जागिर खाएर अनि म 69 सालमा काठमाडौँमा एउटा टेबल एउटा चिया पसलदेखि सुरुवात गरेँ।
कति वर्ष जागिर खानुभयो? कति लगानी थियो?
मेरो 3,72,000को सुरुको लगानी हो। हजुर हजुर।
3,72,000 लगानीबाट सुरुवात गर्नुभएको,
लकडाउनभन्दा अगाडि त मेरो 21वटा आउटलेटदेखि लिएर फार्म हाउसदेखि लिएर सबै आफ्नै थियो, मासु पसल आफ्नै थियो, सबै आफ्नै थियो। लकडाउनमा ठ्याक्क लकडाउनको मुखमा चाहिँ 10-12वटा चाहिँ हजुरको आउटलेटहरू खोलियो, भाइहरूलाई, भतिजाहरूलाई, भान्जाहरूलाई सबैलाई खोलियो। अनि खोल्दै गर्दा ठ्याक्कै 10 दिनपछि लकडाउन भयो। लकडाउन हुनु बित्तिकै चाहिँ मेरो चलेको ब्रान्ड त चलि नै हाल्यो, चलेको होटल त चलि नै हाल्यो, नचलेको आउटलेटलाई चाहिँ मैले समय दिन नसकेको कारणले अनि फेरि लकडाउनमा अब एक महिना खुल्छ, फेरि एक महिनापछि बन्द हुन्छ, विविध चिज भएका कारणले गर्दाखेरि धेरै आउटलेटहरू बन्द भयो। अनि त्यसपछि चलेको आउटलेटलाई हामीले निरन्तरता दिएछौँ। फेरि एउटा टिममा बसेर काम गरौँ भनेर मैले दुई चारजना साथीभाइसँग टिम बनाएँ। टिम बनाउँदाखेरि फेरि 1-1.5 वर्षमा टिममा अलिकति विविध चिजले कारण गर्दा साथीभाइहरूलाई त्यो आउटलेटहरू छोडेर मैले अहिले चाहिँ यो नयाँ आउटलेट मैले सुरुवात गरेको।
नयाँ गर्नुभएको।
हजुर, मैले लकडाउनभन्दा अगाडि त हजुरको मेरो
तपाईँले सुरुवात गरेपछि अहिले दिनको 200-300 जना भात खान आउँछन् भनेको चान्चुन कुरा होइन।
लकडाउनभन्दा अगाडि त मेरो 11वटा के अरे 21वटा चान्चुन आउटलेट सबै गर्दाखेरि लगभग मैले नेपालमा भाइ बहिनी सबै चाहिँ आफन्त सबै गर्दाखेरि लगभग 270जना जतिलाई रोजगारी दिएको थिएँ।
यो भनेको सक्सेस स्टोरी हो दाइ, होइन?
सक्सेस स्टोरीमा मेरो भनाइ के छ भने अब नेपालमा गर्छु भन्नेलाई छैन, तर आफ्नो मेहनत गरेर गर्छु भने मैले अझै पनि प्रयास गरिरहेको छु।
होइन, तपाईँ त अहिलेसम्म त यहाँ आएर तपाईँले यो जुन शान्तिनगरमा यो ठाउँमा नै तपाईँले यो त्यस्तो फराकिलो ठाउँ त होइन नि त, र पनि तपाईँले दिनको 200-300 वटा भात बेच्नुहुन्छ भनेको त
होइन होइन, यो त यस्तो हो, मैले आफ्नो लोकल चिजको मैले मेरोमा फेरि बाहिरबाट आएर कुकले यो बनाउँछु बनाउँछु भनेर होइन, मैले बाहिरको कुक हायर गर्दिनँ। मैले आफैले यहाँ जिरोबाट सिकाएको भएर म आफै सेफ हो, आफै साहु हो। पहिलेदेखि नै मैले अहिलेसम्म बिहान म 5 बजी उठेर राति 10-11 बजीसम्म आफै खट्छु। सबै ग्राहकलाई थाहा छ म कसरी पकाएर खुवाउँछु।
तपाईँको पहिलो मन्त्र यही नै हो।
हो, म
तपाईँ यो कुनै उद्यम गर्न चाहने हो भने आफै खट्न पर्छ, पहिलो मन्त्र हो।
आफै पहिलो मन्त्र भनेको नेपालमा केही गर्ने हो भने आफूले जानेको पेसा गर्नुहोस्, अरूको देखेसेखी नगर्नुहोस्। अनि आफूले पहिलो कुरो आफूले यो होटल व्यवसाय गर्दाखेरि यस्तो चिज गर्नुहुन्छ नि आफूले पहिला जानेको काम गर्नुहोस् भन्छु म। अनि नेपालमा छ गर्न सक्नेलाई धेरै राम्रो हुनुपर्छ।
तपाईँले पहिला सुरुमा चिया पसल गर्नुभएको भन्नुभयो, त्यसपछि
एउटा चिया पसल एकचोटिमा 8जना जति मान्छे बस्न मिल्थ्यो, त्यस्तो ठाउँमा पनि मैले 150-200 जनालाई भात खुवाएँ।
हजुर
अहिले आएर चाहिँ तपाईँको बिचमा चाहिँ मैले लगभग दिनकै 1000देखि 1500 जनालाई पनि भात खुवाउँथेँ सबै आउटलेटमा गरेर। अहिले चाहिँ शान्तिनगरमा छु, फेरि जिरोबाट गरेको छु।
शान्तिनगरमा फेरि जेरोबाट सुरुवात गर्नुभएको त।
म 2069 सालमा जुन स्थितिमा पुगेको थिएँ त्यो स्थितिबाटै सुरुवात गरेको छु। बिचमा लकडाउनको असर सबै चिज असर पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ मैले यस्तो तरिकाले गरेको छु अहिले। तर मैले पुरानो स्वाद अहिले आफैले पकाएर खुवाइरहेको छु ग्राहकहरूलाई।
तपाईँकोमा यहाँ खाना मिठो भएर नै मलाई मेरो साथीले चाहिँ यहाँ खाना खान बोलाइसकेपछि खाना खाइसकेपछि ओहो ल गजब रहेछ भनेपछि तपाईँसँग कुरा गर्न खोजेँ मैले।
अब त्यो त हजुरले ग्राहकहरूले होइन, यो त मैले भन्नुभन्दा पनि मेरो अब मेरोमा आउने ग्राहक वर्गले नै भन्ने कुरो हो।
हजुर हजुर,
मैले मिठै बनाएको छु, सकेसम्म म मिठो बनाउन कोसिस गरिरहेको छु र हाइजेनिक बनाइरहेको छु। अब सबै चिज त चाहेर पनि नहुँदो रहेछ, तर जे होस् मैले लाइपुगेसम्म सबै पुरानै स्वाद आफूले हिजो 69-70 सालमा जुन स्वाद निकालेको थिएँ त्यो स्वादमा अहिले म निकालिरहेको छु।
अस्ति 13 वर्षको उमेरमा इन्डिया जानु भएर 13 वर्षकै उमेरदेखि घर परिवारको लागि जागिर खाएको मान्छे भनौँ न।
हजुर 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 हजुर।
अब तपाईँले यो कुरा गरी इन्डिया गएको कुरा गर्दाखेरि तपाईँलाई त्यस्तो दिन कुनै याद छ हुन्छ नि इन्डियामा गएर ओहो भनेर हुन्छ नि रोएको दिन?
मैले धेरै गरेँ, इन्डियामा आएर काम सिकेँ, इन्डियामा गएर धेरै होइन, त्यस्तो मैले चाहिँ भाँडा माझ्नु पर्दाखेरि चाहिँ सुरुमा अब घरतिर हामीले नगरेको सानो गरिरहेको थियो, उहाँ गएर धेरै गर्नु पर्दाखेरि चाहिँ एकदमै दुःखदायक भएको थियो।
धेरै भाँडा माझ्न पर्यो, ठुल्ठुलो भाँडा।
अनि त्यसपछि चाहिँ मैले काम सिकेँ, छिटोभन्दा छिटो नै काम सिकेँ। मैले काम सिकेपछि इन्डियामा पनि मैले 2058 सालमा लगभग नेपाली पैसाको हिसाबले मैले 50,000 तलब खान्थेँ 2058-59 सालमा मैले त्यो। त्यसपछि म नेपाल आएँ, मेरो बुवा बित्नुभयो। अनि बुवा बिते
हजुर
अनि मेरो बुवाको इच्छा थियो एकजना छोराले जागिर।
हजुर, ठिक छ दाइ, यस्तै हुन्छ सबैजनाको होइन, सङ्घर्षको कथा सबैसँग छ, सबैजना। अनि तपाईँको यो जुन तपाईँले बुवा बितेको कुरा गर्दाखेरि तपाईँ भक्कानिनु भयो नि, यो खालको कथा हरेकसँग हुन्छ, बुवासँगको अट्याचमेन्ट फरक हुन्छ।
त्यसपछि चाहिँ मैले हजुरको अब बुवा बितिसकेपछि जागिर खाने एउटा छोराले चाहिँ सरकारी जागिर खाइदियोस् भन्ने थियो। अनि मैले सरकारी जागिर खानको लागि फेरि नेपाल आर्मीमा ट्राई गरेँ। अनि म नेपाल आर्मीमा सिलेक्ट भएँ। अनि मैले तालिम सिद्धाएँ। तालिम सिद्धाएपछि फेरि त्यही बिचमै
हजुर
मेरो हजुरबा बित्नुभयो। अनि एक वर्षको अन्तरालमै अनि मेरो पछाडि धेरै जिम्मेवारी थपियो।
हजुर, तपाईँ घरको जेठो छोरो माइलो?
अनि माइलो।
हजुर,
अनि त्यसपछि हुँदै गर्दा अब पछि चाहिँ मैले अब जागिर खाँदाखेरि 1200 रुपियाँ तलब, के 2900 रुपियाँ तलबमा मैले जागिर खाएँ। अनि मैले उहाँ त्यत्रो 50,000 कमाइरहेको मान्छे नेपाल आर्मी आएर 2900 जागिर खाँदाखेरि मलाई अलिकति पुगेन। अनि नपुग्दै गर्दा फेरि बिचमा जागिर छोड्यो भने डराएर छोड्यो, सङ्कटकाल यस्तो यस्तो भन्ने कुरो भयो। अनि फेरि मैले 10 वर्ष जति, 10 10.5 वर्ष त्यहाँ जागिर खाएँ। अनि त्यो जागिर खाइसकेपछि मलाई अलिक पुगेन भनौँ न। अनि मेरो हातमा सिप छ, म चाहिँ केही न केही गर्छु भनेर म काठमाडौँ छिरेँ। अनि काठमाडौँमा आफ्नो रकम कलम मिलाउन आएको थिएँ हेड क्वार्टरमा। अनि एउटा चिया पसलको याद आयो। अनि मैले एउटा चिया पसलबाट सुरुवात गर्छु भनेर मैले परिवार लिएर अनि 2069 सालमा मैले काठमाडौँमा आएर एउटा सानो चिया पसलबाट सुरुवात गरेँ। हजुर।
त्यसरी रेसुङ्गा बनेको।
अनि त्यसपछि मैले नाम के राख्ने त भन्ने भयो। अनि नाम के राख्ने त गर्दाखेरि सबैले भन्दा मैले यसो सोचेँ, मेरो एउटा गुल्मीको प्रसिद्ध मन्दिरको हिसाबले अब जिल्लावासी पनि जिल्लाको नाम पनि यसो गरौँ भनेर जिल्लाको एउटा सान भनौँ न। अनि कहाँ हो भन्दा गुल्मी भन्छ चाहिँ रेसुङ्गा राखेर मैले चाहिँ रेसुङ्गा खाजा घरबाट सुरुवात गरेको। रेसुङ्गा खाजा घर सुरुवात गरेँ। त्यसपछि मैले पहिला हो आर्मीमा जागिर छोडेको व्यर्थै भयो कि छोड्न नहुने थियो भन्ने जस्तो भएको थियो। तर हामी श्रीमान श्रीमतीले मेहनत गर्दै जाँदा गर्दै जाँदा चाहिँ हामी सफल भयौँ।
हजुर,
अब हजुरको 72 सालको भूकम्प, नाकाबन्दी, विविध चिजको समयमा पनि म डटेरै भनौँ न आफ्नो क्वालिटीलाई चाहिँ मैले कुन ठाउँबाट दाउरा ल्याएर पकाएर हुन्छ कि जे चिज हुन्छ त्यस्तो तरिकामा ग्राहकलाई सुविधा दिएँ, ग्राहकवर्गहरूलाई मैले सुविधा दिएँ। हुँदै गर्दा त्यसपछि पछि पछि गर्दै गर्दा अनि मैले विभिन्न ठाउँमा आउटलेट खोलेँ। मेरो फार्म हाउस खोलेको थिएँ हरिसिद्धिमा, 70 रुपियाँ जग्गामा फार्म हाउस पनि थियो। त्यो पनि मेरो अहिले लकडाउन पछाडि विभिन्न ठाउँबाट अब अहिले प्लटिङ खोलिदियो।
बन्द भयो।
प्लटिङ खोलिदिएपछि मेरो फार्म हाउस एक वर्ष पनि चल्न नपाउँदै उहाँहरूले अब प्लटिङ गर्नुभयो। प्लटिङ गरेर मलाई चाहिँ त्यहाँ पनि म 2 करोड चान्चुनमा पैसा डुबेँ, त्यसमा पनि नोक्सानी भयो। लकडाउनभरिमा मलाई धेरै असर पर्यो। लगभग हिसाबले हेर्दाखेरि म 4 देखि 5 करोडको मलाई नोक्सानी भयो लकडाउनभरिमा। अनि फेरि म जिरोबाट सुरु गर्नु परेको कारण त्यो नै हो। मैले एउटा ब्रान्ड बनाइसकेको थिएँ, हिम्मत हारेको छैन।
तर पनि हिम्मत हार्नु भएन, तपाईँसँग ब्रान्ड थियो, तपाईँसँग सिप थियो कि
किनभने म यस्तो हो, म हिम्मत किन हार्दिनँ भन्नुहुन्छ भने मेरो हातमा आफैमा सिप छ। मैले आफूले जहाँ गएर पनि एउटा ठेला चलाएर पनि मैले आफ्नो जीविका चलाउन सक्ने क्षमता छ मसँग। त्यही भएर मैले साथीहरूलाई के भन्छु भने पहिले मसँग आउनुहोस्, काम सिक्नुहोस्, यस्तै रेसुङ्गा जस्तै मैले जस्तै मेहनत गरेर अनि चट्ट नेपाली खाना होइन झोला बोकेर पारी जान नपरोस्, कुनै पनि विदेशी नै नपरोस् भन्ने मेरो प्लानिङ हो। अहिले चाहिँ मैले त्यो इच्छा छ। अब मैले यसलाई चाहिँ एउटा ब्रान्डिङ बनाएको छु। अहिले मैले रेसुङ्गा हस्पिटालिटी G5 group भनेर मैले नयाँ दर्ता गरेको छु। अनि अब यसमार्फत चाहिँ मैले विभिन्न ठाउँमा आउटलेटहरू, पोखरा भयो, नारायणघाट भयो, बुटोलमा भयो, काठमाडौँमा 2-3 वटा अरू आउटलेटहरू खोल्ने मेरो अहिले नयाँ टिम भएको छ। अनि टिममा मैले 3-4 जना साथीहरू लिएको छु अहिले। अनि सबै गर्ने म आफै गर्छु, तर साथीहरूले चाहिँ मलाई बाहिरबाट सपोर्ट गर्नुहुन्छ अहिले।
यसरी चलिरहेछ।
हजुर,
एकचोटि तपाईँको यो रेस्टुरेन्ट पुरै घुमौँ त।
ल आउनुहोस्, म देखाउँछु।
हजुर, यो भान्सा त हामीले घुमिहाल्यौँ, भान्सा हामीले घुम्यौँ होइन।
अब यहाँको यो आइटम त देखिहाल्नुभयो। बस्ने ठाउँ अलिक सानो छ मसँग।
हजुर, यो किचन भयो होइन, हामीले सुरुमै देखायौँ तपाईँलाई किचनमा के के पाकेको छ भनेर।
हो, ल आउनुहोस्। अब यो चाहिँ फेरि मेरो अमलाको अचारहरू मैले आफैले तयार पारेको यो अमलाको अचारहरू हो।
यहाँ तपाईँ आफैले।
अनि हजुरहरूले खान पाउनुहुन्छ, बेच्नको लागि होइन, यहाँ हजुरहरूले भनेर खानु पाउनुहुन्छ। यो तोरीको तेल हो, यो म दाङतिरबाटै ल्याउँछु, प्युठानबाट मैले मह ल्याएको छु, सुप मैले गुल्मीबाटै ल्याएको छु। अनि अगबरे खुर्सानी म बाह्रै मासे भनौँ न, अब मैले अफ सिजनमा पनि मैले तयार गरेर ग्राहकलाई चाहिँ उहाँहरूले भन्दाखेरि मैले तयार पारेको छु उहाँहरूलाई दिनको लागि।
हजुर,
अनि बस्ने ठाउँ म देखाउँछु हजुरहरूलाई। यो चाहिँ अमलाको अचार।
माथिल्लो तलामा हामी आइपुग्यौँ।
अब यहाँ अमला चाहिँ आउनुहोस्, म बस्ने ठाउँ देखाउँछु।
हजुर, यहाँ फ्रिजहरूमा यसरी ऊहरू राख्नु हुँदो रहेछ।
फ्रिजहरू यो भइहाल्यो हाम्रो। अब ड्रिङ्क्सहरूको लागि यता बाह्र यता छुट्याएका छौँ।
हजुर,
अनि बस्ने ठाउँ अब फ्यामिली लिएर आउनु बस्ने सानो ठाउँ यता पनि छ, आउनु यता आउनुहोस्।
यता फ्यामिली।
यता पनि अब हाम्रो खाना खाने ठाउँ नै हो, बसेर खाने ठाउँ।
हजुर,
यता पनि छ हाम्रो बस्ने ठाउँहरू। अनि
तपाईँलाई ठुलो फराकिलो एउटा ठाउँ चाहिँ आवश्यकता देखियो।
हजुर हजुर, अब यसदेखि माथि छ, आउनुहोस् म देखाउँछु।
हजुर, माथि जाउँ। उहाँ पनि ग्राहक हो। हजुर,
अब यहाँ चाहिँ माथिको डिपार्टको लागि माथि नै तयार गरेको छु। माथि लोकल माथि पनि छ किचन।
माथि पनि किचन छ क्या?
माथि चाहिँ लोकल कुखुराहरू काटेर यसरी फ्रिजिङ गर्छु मैले। अनि यो बदियाहरू काटेर यसरी फ्रिजिङ गरिरहेको छु।
ए
अनि हजुर हजुर फ्रिजमा काटेर तयारी अब सेकेन्ड लटको लागि।
फ्रिजमा राख्नु हुँदो रहेछ। हजुर,
अब फेरि यहाँ हेर्नुहोस्, यो अगाडि माथिल्लो फ्लाइटको लागि यहाँ हेर्नुहोस्, ए माथिको लागि फेरि माथि आउनु बेलामा देख्नुहुन्छ भनेर ग्राहकलाई माथि नै राखेको छु पनि, प्रत्येक फ्लाइटमा राखिरहेको छु।
यता
कसैले रिसाउनु नहोला कि।
ए छतमा त झन् पुरै त्यता चाहिँ
यता पनि यो अब हाम्रो बस्ने ठाउँै भयो। आउनु यता आउनुहोस्, आउनुहोस्। यो हाम्रो बदिया भाले भनेको हेर्नुहोस्, आउनुहोस्।
बदिया बदिया भन्थ्यौ नि अघिदेखि हामी, बदिया चाहिँ यो रहेछ।
अब तपाईँले हजुरले बदिया भन्नुहुन्छ नि, बदिया भाले भनेको यिनी हुन्। म हजुरलाई कस्तो हुन्छ यो बदिया भाले भनेको, यो चाहिँ यही यो खसी पारेको कुखुरा भन्ने हुँदैन, सिरु काटेको हुन्छ, यसमा सानैमा बनाएको हुन्छ, त्यसरी गराएको हुन्छ यसलाई बदिया चाहिँ।
ए यिनीहरूको शिर पनि हुँदैन क्या? ए एकैछिन है, बदिया भालेको नि भिडियो जाने भयो त है मेरोमा त। अब
उता थोरै
यिनीहरूको शिर सानो,
सिरु काटेको हुन्छ यसको बच्चैमा। फोहोर लगाऊ है बाबु। आउनुहोस् यता, यता पनि छ मेरो किचन। यहाँ चाहिँ भाइले उता कुखुराहरू, लोकल कुखुराहरू पिस पारेको छ, त्यहाँबाट उताबाट देख्नु मिल्छ।
यहाँ चाहिँ मासु बनाउने डिपार्ट भयो, मासु काट्ने डिपार्ट।
मासु काट्ने ठाउँ छ। यहाँ चाहिँ हामीले अब लोकल कुखुराहरू काटिरहेको छौँ। बाबु छोडिदिनु त थोरै। यो चाहिँ लोकल कुखुराहरू काट्ने ठाउँ, अनि साँझमा चाहिँ सेकुवा लोकल कुखुराहरू पोल्ने ठाउँ गराएर अलिकति सानो भएको छ, भर्खर सुरुवात गर्दैछु अहिले, पछिल्लो फेजमा अब चाहिँ गर्दैछु अहिले।
ए हजुर, ठुलो ठाउँ चाहियो रिङ रोड आसपासमा ठुलो ठाउँ त्यस्तो स्पेस छ भने चाहिँ
यो मेरो चाहिँ लोकल चिजहरू सबै लोकल अदुवादेखि लिएर लोकल लसुनदेखि लिएर सबै दाङबाट, प्युठानबाट, उताबाट रोल्पाबाट आउँछ सबै चिजहरू।
सबै लोकल कुरा नै आउने।
आउनुहोस्, म तलतिर देखाउँछु अरू।
हजुर हुन्छ।
अब यो हाम्रो अलिकति बसेर खाने ठाउँ यहाँ पनि भयो।
तपाईँ यो जुन रेसुङ्गा भोजनालयको चाहिँ मलाई चाहिँ भात मिठो लागेर मैले तपाईँसँग कुरा गर्न खोजेको वास्तवमा होइन, तर भात सँगसँगै कथा पनि साह्रै मिठो रहेछ उहाँको।
हजुर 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 हो
निकै लामो सङ्घर्ष होइन, 13 वर्षको उमेरमा
हो 13 वर्षको उमेरदेखि बाहिर अहिले म 41 वर्षको हो।
इन्डिया गएर भाँडा माझी ओरी होइन, त्यहाँ जागिर खाई ओरी, फेरि नेपाल फर्केर नेपाल आर्मीमा जोइन भएर 10 वर्ष
सबै अब मैले जागिर त अब भएर सरकारी जागिर छोडेर, अनि सरकारी जागिर छोडेर फेरि आफ्नै व्यवसाय गरौँ, नेपालमा एउटा ब्रान्ड हो, 3,72,000 लिएर म काठमाडौँ छिरेँ।
खाएको जागिर छोडेर अनि त्यसपछि 3 लाख भन्नुभयो नि होइन सुरुमा, 3,72,000बाट चिया पसल खोलेर त्यसपछि रेसुङ्गा भोजनालय खोलेर अहिले हजुर बनाएर होइन
हजुर हजुर रेसुङ्गा खाजाघरदेखि सुरु गराएर रेसुङ्गा फ्यामिली रेस्टुरेन्टसम्म बनाएर, अनि बिचमा चाहिँ आउटलेटहरू यत्रो 20, 22, 21वटासम्म आउटलेटहरू गर्दा पनि भइ पनि फेरि जिरोबाट, हजुर जिरोबाट सुरु अहिले
21वटा आउटलेट बन्द भइवरी फेरि नयाँ जेरोबाट सुरुवात गरेर अहिले यो ठाउँमा पनि तपाईँको दैनिक 200-300 जना मान्छे खाना खानाका लागि मात्र आउँछन्, कतिजना फर्केर जान्छन् होइन।
खाना खाजाको लागि आउनुहुन्छ। हजुर हजुर अब बस्ने ठाउँ देखिहाल्नुभयो।
फराकिलो ठाउँ चाहिँ मलाई चाहिएको छ भन्दै हुनुहुन्छ।
अब हो मलाई चाहिँ अलिक ठुलो ठाउँ चाहिएको छ, म खोजीमा छु।
हजुर
अनि हजुरहरूको मार्फत कति भयो भने मलाई भन्नुहोला र सम्पूर्ण हाम्रो ग्राहकहरूले पनि आफ्नो जग्गामा कहीँ छ भने होइन मलाई भाडामा दिन चाहनुहुन्छ भने पनि भन्नुहोला।
हजुर हजुर
म टन्न पार्किङ भएको ठाउँ र यो लोकल चिज चाहिँ सबै दाउरामा पकाएर खुवाउने तरिकाले गाउँको लोकल चिजलाई चाहिँ लोकल नेपाली प्रोडक्टलाई भनौँ न, नेपाली आइटमलाई चाहिँ नेपालमै अहिले मान्छेले देखासिकी विविध चिज खाइरहनु भएको छ, तर जुन लोकल चिज हो लोकलै भनेर पहिचान बनाऊ भन्ने मेरो धारणा।
हजुर हस्, धेरै धन्यवाद दाइ, धेरै।
हजुर अब यत्रो त डुबी त हालेँ, एक त त्यो नै भइ नै हाल्यो। यसमा चाहिँ मैले चाहिँ अब यहीँ मेरो पारिवारिक भनौँ न, आमा पनि
हजुर
यहीँ नै
यहीँ काम गर्नुहुन्थ्यो,
काम गर्नुहुन्थेन, आमाले चाहिँ रेख्दै गर्नुहुन्थ्यो।
मतलब रेखदेख गर्नुहुन्थ्यो, आमा पनि यहीँ हुनुहुन्थ्यो,
हो लकडाउनभन्दा एक महिना 10 दिन अगाडि बित्नुभयो। हजुर यही कोभिडले होइन, अब गुल्मी जानुभएको थियो, गुल्मी गएपछि उहाँ बित्नुभयो।
आमा बित्नुभयो कोभिडले नै गर्दा।
फेरि हाम्रो आउटलेटहरू समयमा खोल्न पाइएन, विविध चिज भयो। आमाले पनि नै हाम्रो परिवारले नै सबै परिवारले नै चलाएका थियौँ, सबै ठाउँ दाइ भाइ अनि भान्जा भतिजाहरू सबै मिलेर गरेका थियौँ। हाम्रो यो चाहिँ रेसुङ्गा बाहिरको मान्छेले आएर यसरी यसरी गर्ने होइन कि हाम्रो परिवारले नै सबै चिज परिवार मार्फतै चलाएका छौँ र सबै आफन्तजनै हुनुहुन्छ हाम्रोमा।
हजुर
जो जागिर भनौँ कि जागिर त मेरो पनि जागिर हो, म आफै पनि तलब खान्छु यही कम्पनीबाटै होइन।
हजुर
अनि मेरो पनि अब कम्पनी पनि आफ्नै हो, सेफ पनि म आफै हो, अनि सबै जिरोदेखि नै सबै हामी काम आफै नै गर्छौँ।
हजुर।
हस् ल धन्यवाद।